हर्क साम्पाङको कार्यलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, उहाँलाई चाहिँ हामी चाहिन्छ, हर्कजी जस्तो मान्छे चाहिँ आउनुपर्छ भनेर बोलिरहेका थियौँ होइन। हर्कजी चाहिन्छ, देशको लागि चाहिँ चाहिने व्यक्तित्व हो, यतिको व्यक्तित्व चाहिँ एक भएर परिवर्तनको पक्षमा लड्न पाएको भए अझै मजा हुन्थ्यो भनेर भन्दै गर्दाखेरि आज उहाँले विरोधका लागि विरोध मात्रै गरिरहनु भएको छ र विपक्षी दलका व्यक्तित्वहरूले उहाँलाई उचाल्ने काम गरिरहेका छन्। ल है, तपाईँलाई त तपाईँले बोलेपछि त हुन्छ, तपाईँ त परिवर्तनको पक्षमा आओ भनेर भनिदिएको भरमा हर्कजी बोलिरहनु भएको छ। हर्कजी सोचिनु जरुरी छ, हर्कजी जस्तो मान्छे चाहिन्छ भन्दाखेरि आज जनताको मुद्दा नबोकिकन विरोधका लागि विरोध सदनमा उब्जाउनु भएको छ। यो चाहिँ मेरो घोर आपत्ति छ।
यसको पछाडि पुराना दल अथवा एमाले लगायतका दलहरूसँग सल्लाह पनि लिनुहुन्छ अथवा त्यसको गाइडलाइन्सबाट चल्नुहुन्छ भन्ने पनि आरोप लाग्छ क्या उहाँले।
यस्तो छ, पुरानो दल चाहिँ अब समाप्त भएको छ होइन। बालुवाटारबाट हेलिकप्टरको डोरी चढेर गुन्डु पुगिसकेको थियो, गुन्डुबाट झापासम्म पुग्छु भन्ने कोसिस गर्दाखेरि झापाबाटै लखटेको अवस्था छ, जो अध्यक्ष हो उहाँ नै। अब यो पुराना दलका कुरा नगरौँ, नयाँ दलले के गर्छन् भन्ने कुरा भविष्यका कुराहरू गर्ने हो, हामीले पोजिटिभ सोच्ने हो। अब 100 दिनपछि बालेनजीले म आफै बोल्छु भन्नुभएको छ, उहाँले के बोल्नुहुन्छ, 100 दिनसम्मको गतिविधि के कस्ता आउँछन् त्यस पछाडि कुरा गरौँला।
हिजो।